नमस्ते, म डाक्टर प्रवीण ढकाल, म छाला तथा यौन रोग विशेषज्ञ। हाल म कलङ्कीको नेपाल नेसनल हस्पिटल, किर्तिपुरको बर्न सेन्टर र बाफल स्थित सहारा स्किन क्लिनिक सेन्टरमा कार्यरत छु।
नमस्ते डाक्टर साहब, हामीमा एउटा नर्मली सोधिने क्वेसन, नेपालमा चाहिँ यो स्किन डिजिजहरू एकदम कमन डिजिजहरू कुन कुन हो? हजुरले यसको बारेमा फेरि अलिकति विस्तृत जानकारी दिन सक्नुहुन्छ कि?
हजुर, प्रश्नको लागि धन्यवाद। मुख्य अब हाम्रोमा चाहिँ छालामा मुख्य समस्या देखिने भनेको अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ एक्नी नै भन्छ। एक्नीमा चाहिँ एक्नी पनि धेरै ग्रेडहरू हुन्छ, तर मुख्य देखिने भनेको एक्नी हो। दोस्रो कमन डिजिज भनेको हामी एक्जिमा भन्छ इङ्ग्लिसमा, एक प्रकारको एक्जिमा पनि दोस्रोमा कमनै रोग हो। र तेस्रोमा चाहिँ हामीले चाहिँ फङ्गस इन्फेक्सन भन्छ, जुन टिनिया भन्छ हामी इङ्ग्लिसमा। अब नेपालीमा चाहिँ अब फङ्गस अथवा ढुसी गराएको, छालामा विभिन्न प्रकारको ढुसी गराउने समस्याहरू अथवा फङ्गस इन्फेक्सनहरू हुन्छ, त्यो चाहिँ प्रायः कमनै छ। भनेपछि तिनवटा कमनली देखिने रोग भनेको चाहिँ एक्नी, एक्जिमा र फङ्गस इन्फेक्सन नै हो हाम्रो देशमा चाहिँ। अब एक्नी भनेको चाहिँ अब सानो हाम्रो छालामा एउटा सिबेसियस ग्ल्यान्ड भन्ने हुन्छ, जुन पिपहरू निकाल्ने ग्रन्थीहरू हुन्छ। त्यो ग्रन्थी चाहिँ अलिकति सुन्नियो, ब्लक भयो अथवा ग्रन्थीमा पनि कीटाणुहरू, हामी नर्मल कीटाणुहरू पाइने भनेको प्रोपाइनोब्याक्टेरियम एक्नी भन्छ। त्यो कीटाणु चाहिँ अलिकति बढी भएको मात्राभन्दा बढी मात्रामा चाहिँ अलिकति ग्रोथ भयो भने चाहिँ एक्नी गराउँछ भन्छौँ। अब धेरै कारणहरू मैले भनेको जस्तो ब्लक हुने, ग्रन्थी सुन्निने, त्यो कीटाणुहरूको मात्रा बढ्ने ले गर्दा, विभिन्न कारणहरूले गर्दा नि एक्नी हुन्छ। अर्को कुरो मान्छेकै आफ्नो टेन्डेन्सी, जस्तो कोही मान्छेको छाला चिल्लो छाला छ भने पनि अथवा स्ट्रेस लिने मान्छे छ, कुनै हर्मोनल थेरापीहरू खान्छ भने पनि त्यो मान्छेहरूमा पनि अब एक्नी चाहिँ देखिएको छ। र अर्को एक्नी देखिने कमन मान्छे भन्दा कोही इन्डोक्राइनल अथवा हर्मोनल कुनै डिसअर्डरहरू छ भने पनि तिनीहरूमा पनि एक्नीहरू देखिने गरेको छ। एक्जिमा भनेको चाहिँ एक प्रकारको छालाको एलर्जी भन्छौँ हामी चाहिँ, होइन। एक्जिमा नि अब इन्डोजिनस र एक्जोजिनस, भित्रबाट आउने एक्जिमा र बाहिरबाट आउने एक्जिमा भन्छ। अब बाहिरबाट आउने एक्जिमाको चाहिँ अब बाहिरी कुराको एलर्जी, जस्तो कोही मान्छेले कोही मेटलहरू लगायो, हातमा के सर्फ साबुनहरू पर्यो अथवा बाहिरी छालामा जुन इरिटेसन अथवा इरिटेन्ट गर्ने कुराले गर्दा छालामा एक प्रकारको एलर्जी भयो भने चाहिँ त्यसलाई चाहिँ हामी एक्जिमा भन्छौँ। त्यो चाहिँ एक्जोजिनस एक्जिमा। अब अर्को भनेको इन्डोजिनस एक्जिमा हुन्छ। इन्डोजिनस एक्जिमा भनेको तपाईँको एलर्जी गर्ने कुराहरू केही कुरा खानुभयो, खाइसकेपछि छालामा एक प्रकारको समस्या देखियो भने चाहिँ त्यो चाहिँ एक प्रकारको इन्डोजिनस एक्जिमा भन्छौँ। तर हाम्रो देशमा चाहिँ प्रायः जसो एक्जोजिनस एक्जिमा भनेको बाहिरी कारणले जुन यो छालामा एलर्जी गराउँछ, एलर्जी गराएपछि जुन छालामा समस्या देखिन्छ, होइन, त्यो चाहिँ एक प्रकार त्यसलाई चाहिँ हामी एक्जिमा भन्छौँ। फङ्गस इन्फेक्सन भनेको लाई हामी अब नेपालीमा चाहिँ फङ्गसै भन्छ, होइन, इङ्ग्लिसमा चाहिँ हामी टिनिया इन्फेक्सन भन्छौँ। टिनियाले नै अब त्यो जिउको विभिन्न भागमा असर गरेको हुन्छ, जस्तो टाउकोमा, जिउमा, काँसमा, नङमा। यसलाई पनि टिनियाको नि धेरै प्रकारहरू छ। अब हामी इङ्ग्लिसमा चाहिँ Tinea corporis, Tinea capitis, Tinea unguium, onychomycosis, Tinea manuum भन्छौँ। अब यो चाहिँ प्रायः जसो फङ्गस हामीले चाहिँ सुपरफिसियल डर्माटोफाइट भन्छौँ, एक प्रकारको फङ्गसले गराउने हो। फङ्गसले चाहिँ छालामा असर गरेर छालामा चाहिँ अब एक प्रकारको एलर्जी गराउने, अनि एलर्जी गराएपछि त्यस्तो टिनिया जस्तो अब हामीले चाहिँ एनुलर रिङ लाइक लिजनहरू जस्तो देखिन्छ, त्यसलाई चाहिँ हामीले क्लिनिकली नै हेरेर डायग्नोसिस गर्छौँ। जस्तो गोलो चक्का खालको लिजनहरू, पेसेन्टले नै गोलो चक्का खालको लिजनहरू भन्छ टिनियाको। हामीले नङमा चाहिँ अब नङ चाहिँ बाक्लो हुने, छालामा चाहिँ चक्का जस्तो देखिने चाहिँ अब टिनियाको एक प्रकारको समस्याहरू हो भनौँ। यो तिनवटा मध्ये अब एक्नी नै कमनै समस्या हो। एक्नीमा हामी के के उपचार गर्न सक्छौँ त भन्दा एक्नीमा धेरै उपचारहरू गर्न मिल्छ। अब एक्नी पनि हामी ग्रेड छुट्याउँछौँ, साधारण खालको एक्नी हो कि अलिक कडा खालको सिभियर एक्नी हो कि। अब साधारण खालको एक्नीलाई हामीले लगाउने औषधि अब टपिकल होइन, एन्टिब्याक्टेरियल अथवा topical antibacterial with immunomodulator combination अथवा टपिकल रेटिनोइक एसिडहरू पनि दिन मिल्छ। अनि अब कडा खालको एक्नी छ भने त्यसलाई चाहिँ लगाउने औषधिले मात्रै हुँदैन, लगाउने र खानेमा नि अब धेरै प्रकारको खाने औषधिहरू हुन्छ। आइसोट्रेटिनोइनदेखि लिएर ओरल एन्टिबायोटिकमा डक्सिसाइक्लिन, एजिथ्रोमाइसिन, इरिथ्रोमाइसिनहरू पनि दिन मिल्छ। अब हामीले चाहिँ ग्रेड छुट्याएर त्यो अनुसार एक्नीको ट्रिटमेन्ट गर्छौँ। अब दोस्रो कमन समस्या भनेको एक्जिमा हो। एक्जिमा पनि हामीले हेर्छौँ कस्तो प्रकारको हो। साधारण छ भने हामीले लगाउने औषधिहरू नै दिन्छौँ। लगाउने औषधिमा प्रायः एक्जिमामा दिने कमन औषधि भनेको टपिकल स्टेरोइड हो। स्टेरोइड पनि एक्जिमा कुन भागमा छ भनेर त्यही भागलाई हामीले क्याटेगोराइज गरेर त्यस्तै खालको जुन भागमा छ त्यही भागलाई सुट हुने खालको हामीले टपिकल स्टेरोइड दिन्छौँ। मुख्य एकदम सिभियर छ भने हामीले ओरल स्टेरोइड, ओरल इम्युनोमोडुलेटर राख्छौँ। तर प्रायः जसो के अरे माइल्ड केस अफ इक्जिमालाई चाहिँ हामीले चाहिँ टपिकल स्टेरोइडबाट नै हामीले कन्ट्रोल गरेको हुन्छौँ। तेस्रो कमन डिजिज भनेको फङ्गस इन्फेक्सन हो। अब फङ्गसमा चाहिँ हामीले खाने र लगाउने र खाने दुइटै भनौँ, दुइटै एन्टिफङ्गल थेरापी भन्छौँ, लगाउने र खाने दुइटै। अब त्यही माइल्ड छ भने चाहिँ हामीले साधारण खालको फङ्गस छ भने चाहिँ हामीले लगाउने मात्रै दिन्छौँ। अलिक कडा खालको छ, अलिक धेरै छ, जिउमा धेरै भागमा इन्भल्भ भएको छ, नङको फङ्गस इन्फेक्सन छ भने चाहिँ त्यसलाई चाहिँ हामीले खाने औषधि नै सुरु गर्नुपर्ने हुन्छ। खाने औषधि पनि अब कति डोज दिने भन्ने हो, जिउको कुन भागमा असर गरेको छ भनेर त्यो अनुसार एन्टिफङ्गल हामीले क्याटेगराइज गरेर त्यही अनुसार डोज क्यालकुलेट गरेर कति ड्युरेसन हो त्यो ठाउँ हेरी हेरी, एउटा टाउकोलाई हो यति कति ड्युरेसन, गोडाको नङलाई कति ड्युरेसन भनेर त्यही अनुसार हामीले क्यालकुलेट गरेर कहाँको छ जिउको भागमा त्यही अनुसार हामीले डोज क्यालकुलेट गरेर लगाउने र खाने दुइटै एन्टिफङ्गल थेरापी दिन्छौँ। अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ हो यो एक्नी होस्, एक्जिमा होस्, फङ्गस इन्फेक्सन होस्, यो समस्यालाई चाहिँ प्रायः मेडिकलमा जाने साधारण समस्या भनेर औषधि किन्ने खाने गर्नुहुन्छ। अब त्यो चाहिँ खास एकदम गलत प्र्याक्टिस हो। त्यो मेडिकलमा दिने औषधिले क्षणिक रूपमा त ठिक होला, तर लङ टर्म सोल्युसन हुँदैन। अब कति जसो प्रायः जसो मैले हेरेको बिरामीमा त्यहाँ लगाउने औषधि खायो, लगाउने औषधि लगायो, खाने औषधि खायो, त्यो उपचार गर्दा गर्दा गर्दै पनि रोग झन् बिग्रिएर झन् अलिकति कडा रूप लिएर अथवा सिभियर फर्ममा लिएर आउनु भएको छ। त्यसबाट यी तिनवटा समस्याहरू हेर्दाखेरि साधारण देखे पनि तिनटै समस्याको लागि चाहिँ डाक्टरको परामर्श लिएर औषधि उपचार गर्नुभयो भने नै अब पेसेन्टलाई पनि बेनिफिट हुन्छ।